चेक भर्ने तरिका र चेक भर्दा ध्यान दिनुपर्ने कुराहरू यहाँ अहिले देख्न सक्नुहुनेछ। मसँग प्रभु ब्याङ्कको चेक छ। जुनसुकै ब्याङ्कको चेक भए पनि भर्ने तरिका एउटै रहनेछ। त्यसैले यो भिडियो हेर्नुभयो भने जुनसुकै ब्याङ्कको चेक पनि सजिलै भर्न सक्नुहुनेछ। यहाँ देख्न सक्नुहुनेछ, अहिले मसँग हिमालयन ब्याङ्कको पनि चेक छ। यहाँ देख्न सक्नुहुनेछ हिमालयन ब्याङ्क लिमिटेड। अहिले एक्जाम्पलको लागि मैले प्रभु ब्याङ्कको चेक भरेर देखाउनेछु। देख्न सक्नुहुनेछ, यहाँ सबैभन्दा माथि डेट भनेको छ, डे अनि मन्थ अनि इयर साल, यसरी यहाँ डेट भर्न पर्ने छ सबैभन्दा पहिला। त्यसपछि यो लाइनमा देख्न सक्नुहुनेछ, यहाँनिर pay again this cheque to Shri भनेको छ। यहाँनिर कसको नाममा चेक काट्दै हुनुहुन्छ त्यो नाम यहाँ लेख्न पर्ने हुन्छ। यदि आफ्नै नाममा चेक काट्दै हुनुहुन्छ नि यहाँ सेल्फ पनि लेख्न सक्नुहुनेछ भने आफ्नो नाम पनि लेख्न सक्नुहुनेछ यहाँ। त्यस्तै त्यसपछि यहाँ रकम अक्षरमा भनेको छ the sum of, यहाँनिर कति अमाउन्ट हो त्यो यहाँ लेख्न पर्ने हुन्छ। त्यसपछि यो कोठाभित्र अक्षरमा रकम यहाँ लेख्न पर्ने हुन्छ भने यो दुईवटा कोठाभित्र यहाँ अकाउन्ट खोल्दा आफूले जुन साइन गर्नुभएको थियो त्यो साइन यहाँ गर्नुपर्ने हुन्छ। ओके, यदि तपाईँले कुनै पनि कम्पनी टु कम्पनीलाई चेक काट्दै हुनुहुन्छ नि यहाँ अकाउन्ट पे लेख्न पर्ने हुन्छ। ठुल्ठुलो कम्पनीलाई cheque company to company cheque काट्दै हुनुहुन्छ भने त्यो चेकलाई क्यास विथड्र गर्न मिल्दैन, त्यसलाई अकाउन्टमै डेपोजिट गर्न पर्ने हुन्छ। यदि कुनै व्यक्तिको नाममा चेक काट्दै हुनुहुन्छ भने सिधै क्यास विथड्र गर्न मिल्नेछ। त्यसको लागि सबैभन्दा पहिला यहाँ हामीले डेट भर्न पर्ने हुन्छ। यहाँ देख्न सक्नुहुनेछ माथिनिर डे भनेको छ, यहाँ तारिक लेख्न पर्ने हुन्छ। त्यसपछि यहाँ मन्थ भनेको छ, यहाँ मन्थ कुन महिना हो यसरी मन्थ लेख्नुहोला। त्यसपछि यहाँ साल 2081 साल लेख्नुहोला। यसरी डेट लेखिसकेपछि यहाँ कसको नाममा चेक काट्दै हुनुहुन्छ, यहाँ श्री लेखेकोमा यहाँ उसको नाम लेख्न पर्ने हुन्छ, जुन व्यक्तिको नाममा चेक काट्दै हुनुहुन्छ। अहिले मैले सपुराईको नाममा चेक काट्दैछु। त्यसपछि यहाँ अमाउन्ट कति हो यहाँ अमाउन्ट लेख्न पर्ने हुन्छ। यहाँनिर यसरी 35,000 ओन्ली लेखेपछि त्यसपछि यहाँ अक्षरमा लेख्न पर्ने हुन्छ। यहाँनिर यसरी, त्यसपछि यहाँनिर यसरी स्लाइस गरेर यसरी धर्का दिनु होला, अरू लेख्न नमिल्ने गरी। त्यसपछि यहाँ यो कोठाभित्र जुन अकाउन्ट खोल्दा जुन साइन गर्नुभएको थियो त्यही दुईवटा साइन गर्नुपर्ने हुन्छ यहाँ र यहाँनिर यसरी। यदि कहीँ कतै मिस्टेक भयो भने त्यहीँनिर एउटा सानो आफ्नो साइन गरिदिनु होला। यति गरिसकेपछि यसको पछाडि भागमा ब्याक साइडमा यहाँनिर पनि दुईवटा सेम साइन र अनि एउटा आफ्नो मोबाइल नम्बर लेख्न पर्ने हुन्छ। दुईवटा साइन, त्यसपछि आफ्नो मोबाइल नम्बर लेख्न पर्ने हुन्छ यहाँनिर।
यसरी यो एक्जाम्पलको लागि हो। आफ्नो अकाउन्ट खोल्दा जुन साइन गर्नुभएको थियो त्यही सेम साइन गर्नुपर्ने हुन्छ। यदि साइन मिलेन भने पैसा दिँदैन ब्याङ्कले। यति गरिसकेपछि यहाँबाट यसरी यसरी च्यात्न पर्ने हुन्छ। यहाँबाट यसरी देख्न सक्नुहुन्छ। यसरी आफ्नो चेक सजिलै सजिलै रेडी गर्न सकिनेछ। भिडियो मन पर्यो भने लाइक गरिदिनु होला। Thank you, धन्यवाद।